नेपाल सरकारले आफ्नै स्रोतमा विक्रम सम्वत 2063 माघदेखि निर्माण सुरु गरेको सिक्टा सिँचाइ आयोजना नेपालकै सबैभन्दा ठूलो सिँचाइ आयोजना हो। नेपाल सरकारले यसलाई राष्ट्रिय गौरवको आयोजनामा पनि समेटेको छ। आयोजनाको 45.25 किलोमिटरमा पश्चिमी र 53 किलोमिटर पूर्वी नहरबाट बाँकेका 42,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको छ। आयोजनाको 65% काम सम्पन्न भइसक्दा हालसम्म 17 अर्ब रुपैयाँ खर्च भइसकेको छ। आर्थिक वर्ष 2085-86 मा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएकोमा करिब 39 अर्ब रुपैयाँ खर्च हुने देखिएको आयोजना निर्देशक लोकबहादुर थापाले जानकारी दिनुभएको छ।
यो सिक्टा सिँचाइ आयोजना 2061 सालदेखि सुरु भएको हो र यसले करिब 42,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउँछ र सिँचाइ सुविधा पुर्याइसकेपछि किसानको जीवनस्तर उकास्ने हिसाबले यो योजना बनेको हो। यो योजनाको करिब यसलाई सम्पन्न गर्ने उद्देश्य चाहिँ 85-86 सम्ममा हामी सम्पन्न गर्छौँ र अहिलेसम्म यसमा करिब करिब 17 अरब खर्च भयो र यसको कुल लागत सम्पन्न हुँदासम्म अहिले हामीले अनुमानित हिसाबमा यो करिब करिब 39 अरब रुपियाँ खर्च हुन्छ भन्ने अनुमान गरेका छौँ। यो खर्चको विषयवस्तु समयअनुसार अलिकति थपघट हुन्छ।
आयोजनाको कुल बजेट 25 अर्ब रुपैयाँ रहेकोमा 14 अर्ब थप बढाएर यो अवधिभित्र काम सक्ने गरी 39 अर्बको संशोधित गुरु योजना बनाइएको हो। बाँकेमा 42,000 हेक्टरमा धान खेती हुने गरेको छ। त्यसमध्ये करिब 15,000 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुविधा पुगिसकेको छ।
हामीले आयोजनाको 65% काम सम्पन्न गरिसकेका छौँ र सोबाट अहिले हामीले करिब 15,000 हेक्टरमा धान खेतीमा हामीले व्यवस्थित सिँचाइ गर्न सफल भएका छौँ। पश्चिमी मूल नहर 45 किलोमिटरको सम्पन्न भएको छ अनि त्यसको हाम्रो हेडवर्क्स पनि सम्पन्न भएको छ र पूर्वी मूल नहर र शाखा प्रशाखा नहरहरूको काम हामीले निर्माण गर्दैछौँ।
कोरोना भाइरस संक्रमण रोकथामका लागि जारी बन्दाबन्दीमा पनि आयोजनाको पूर्वी नहर निर्माणको काम निरन्तर भइरहेको आयोजनाका प्रमुख लोकबहादुर थापाले जानकारी दिनुभयो। पश्चिम मुख्य नहर अन्तर्गत 7वटा शाखा नहरमध्ये सिदनिया शाखा नहरको काम करिब पूरा भएको छ। यसले 2000 हेक्टरमा सिँचाइ सुविधा पुर्याएको छ भने डुडुवा शाखाको 2020 सालमा निर्मित पुरानो नहरलाई जीर्णोद्धार गर्ने काम भइरहेको छ। यसले 16,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउनेछ। हाल डुडुवा शाखामा सिक्टाको पानी खसाली करिब 10,000 हेक्टर जमिनमा सिँचाइ पुगेको छ। आवश्यक परेको जुनसुकै समयमा पनि डुडुवा नहरमा सिक्टाको पानी खसाल्न सकिनेछ।
सिक्टा सिँचाइ आयोजना राष्ट्रिय गौरवको सिँचाइ आयोजना हो। यसलाई नेपाल सरकारले आफ्नो लगानीमा सञ्चालन गर्दै आएको छ र यस्तो आयोजनाहरूमा कुनै पनि आयोजनामा समस्या रहित आयोजना कुनै पनि हुँदैन। यो योजनाको मुख्य समस्या भनेको यसमा मैले अलिकति पुरानो कुरा पनि जोड्नुपर्छ। यो बाँके जिल्लाको करिब 16,000 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउनको लागि नेपाल सरकारले 2020 सालको हाराहारीमा डुडुवा सिँचाइ प्रणाली भन्ने बनायो र त्यो नहर केही समय चल्यो। तर डुडुवा खोला भनेको एउटा पहाडी, एउटा चुरेबाट निस्किने खोला जसमा हिउँदमा पानी नै हुन्थेन। त्यो पानी नभएको कारणले यो पानीको स्रोत पुगेन भनेर हामीले राप्तीबाट सिक्टा सिँचाइ आयोजना मार्फत पानी ल्याएर नहरबाट ल्याएर यो डुडुवा सिँचाइमा खसाल्ने र यो नेपालगञ्जको वरिपरिको करिब 15,000 हेक्टरमा व्यवस्थित सिँचाइ गर्ने भन्ने हिसाबले अहिले काम भइरहेको छ।
आयोजना निर्माणको 14 वर्षपछि किसानको खेतमा पानी पुगेको छ। रोप्ने समयमै खेतमा पानी पुगेपछि यस वर्ष धान उत्पादनमा समेत उल्लेख्य रूपमा वृद्धि भएको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। पश्चिमी नहरमा 2076 सालदेखि पानी आउन सुरु भएको हो। गत वर्षदेखि नहरमा निरन्तर पानी आइरहेको छ। विक्रम सम्वत 2063 सालदेखि निर्माण सुरु भएको यो आयोजना सञ्चालनका लागि विभिन्न चुनौतीहरू देखिएका छन्।
डुडुवा नहर करिब 20 सालमा बनेको, त्यसको सिँचाइमा भएका संरचनाहरू, जग्गाहरू र त्यसको नहर प्रणालीहरू एकदम व्यवस्थित ढङ्गले बनेको छ। तपाईँ हामीले हेऱ्यौँ भने नहरमा करिब करिब 10 किलोमिटरसम्म कहीँ पनि घुम्ती नगरिकन सिधा रूपमा नहर बनेको छ। भनेपछि त्यो सिँचाइ संरचनागत रूपमा राम्रो छ।
तर यसमा मैले अघि हजुरलाई भनिहालेँ कि सुरुमा बन्यो, पानी केही कम भएको कारणले बिचमा केही पानीहरू त्यो जुन पानीहरू हामीले दिन सकेनौँ र अहिले जब सिक्टाको पानी आइसकेपछि हामीले अहिले पानी सञ्चालन गर्दै गर्दा अहिले हाम्रो संरचनाहरूलाई चारैतिरबाट अतिक्रमण गरेको भएको छ र त्यो अतिक्रमण रोक्नको लागि हामीले अलिकति मेहनत गर्नुपर्ने अवस्था छ। र अहिलेको मुख्य समस्या भनेको हाम्रो नहर संरचनाहरूको अतिक्रमण र हाम्रो नहर संरचनाहरूमा विभिन्न भनौँ न अब उद्योग व्यवसाय अथवा व्यक्तिगत घरहरूबाट पनि त्यसमा फोहोर फालिदिने अनि हाम्रो नहरहरूलाई पुरेर तपाईँको अन्य प्रयोजनमा काम गर्दाखेरि हामीले तोकिएको ठाउँमा अहिले सिक्टा स्पेसल्ली यो डुडुवा सिँचाइ प्रणालीबाट हामीले पुछारसम्म पानी सञ्चालन गर्न हामीलाई धेरै गाह्रो भएको छ। त्यही नै अहिले हाम्रो यहाँको मुख्य समस्या, यसलाई हामीले मानेका छौँ।
तर गत वर्षदेखि पश्चिमको सिद्निया शाखा नहर, डुडुवा नहर र पूर्वको राजकुलोबाट पानी निरन्तर किसानको खेतमा पुगिरहेको छ। डुडुवा नहरमा भएको अतिक्रमणका कारण किसानको खेतसम्म सहज रूपमा पानी पुग्न नसक्ने देखिएको छ। कोहलपुर नगरपालिका वडा नम्बर 8 स्थित गोल्छा चोकमा नहर जमिन मुनि छ। बस्तीबीच बगेको नहरलाई सुरक्षाका दृष्टिकोणले छोपिएको छ। सडक जस्तै देखिने उक्त नहरलाई स्थानीयले सडकका रूपमा प्रयोग गरिरहेका छन्। कतै नहरको जग्गा अतिक्रमणमा परेको छ। नहरको जग्गामै स्थानीयले कतै तारबारले घेरेका छन् भने कतै घरको पर्खाल लगाउने काम भइरहेको देखिन्छ। घर निर्माण गर्दा सडक नभएको जग्गामा घर निर्माण गर्न नपाउने नीति छ। यसकारण बाटो नभएको क्षेत्रमा घर बनाउनका लागि जग्गा पास गर्ने काम हुँदैन। स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि घर जग्गा पास बनाउने काम रोकिएको छ। तर पनि घर जग्गा पास नगरेरै स्थानीयहरूले धमाधम घर निर्माण गरिरहेका छन्।
अहिले अब यो बाटो भएर यसले कस्तो गर्यो भन्नुहुन्छ भने चाहिँ यसले अन्डरग्राउन्ड गराउनु लग्यो होइन, कति मौजा दियो जो बाटो राखेको थियो नि यो जग्गाले, त्यो मैले हिजै ल्याएको नक्सा हेर्नुहोस्, ब्याङ्कमा बाटो छ। पहिला यो बाटो काटेको थियो होइन, त्यो बाटोमा सिधै हाल्यो होइन यसले, अनि नहर बनायो, अनि 6 मिटरको बाटो रहेछ, अनि यतातिर अरू पुगेन, यो त 9 मिटर त पिच गरिरहेको छ, डबल छ क्या यसमा, डबल गरिदिएको छ अब। अनि त्यसले गर्दाखेरि अनि हामीले बाटै छ भनेर पनि छ, नक्सामा पनि छ। देखाउनु त अहिले नहरै भनौँ न, अहिले नहर देखाएको छ, तर पहिला बाटो पनि छ, बाटै राखेको छ। यहाँको जग्गा नक्सा पासभरि गरेको छैन, खै ब्याङ्कले गरेको छैन कि अब सरकारको धितो सितो जान्छ, जग्गा जाने भयो घर जाने होइन, लाई ल्याएको छैन, नगरपालिकाले ल्याएको छैन भन्छन् कि।
किन?
अब मैले त हामीलाई त अब के नक्सा बनाउने घर हो नि, अब यिनी घर हुन्, तर गरेको छैन, हेर्नुहोस् यिनी गरेको छैन भन्छ। नै मेरो नक्सा पास त मेरो त नक्सा पास हुने घरै होइन। अब हामीले त अहिले संरचना पछि गराएको थोरै सानै उहिले गराएको छौँ होइन। अनि त्यो गर्नु पनि जरुरत के लोनको लागि त हो, किन चाहियो?
यो अतिक्रमण भन्दा नि यो हजुरको यो नहरको ढलभन्दा हजुरको 1.5 मिटर चाहिँ यतातिर चाहिँ नहरको जग्गा पर्छ। त्यसपछि उहाँहरूले छोडेर आफ्नो घर हाल्नु भएको छ, घर हालेर बसोबास गर्नुभएको। किनबेच भइरहेछ, किन्नेले किनिरहेछ, बेच्नेले बेचिरहेछन्। बाटो भन्नाले बाटो भनेर किनबेच भएको छैन, नहरको बाटो चलपल बाटो छ भनेर त्यो बाटोको आधारले नै किनबेच भएको छ यहाँ। अब भएसम्म त बाटो भनेरै कारोबार गरेको राम्रो के अरे होइन, तर चाहिँ नभएको हुनाले यसको आधार हेरेर बाटो नहरकै आधार हेरेर चलपल भएको हुनाले यसको माध्यमबाट नै किनबेच भएको छ यहाँ।
नहरमा राखिएका बक्सका कारण सडक प्लास्टर जस्तै देखिएको छ। यसकारण कतिपय स्थानीयलाई यो गोल्छा चोकको नहर हो जसको मुनिबाट पानी बगिरहेको छ भन्ने बारे जानकारी नै छैन। कतिपय स्थानीय नहरको छेउमा बाटोको जग्गा छ भनेर जग्गा किनेको र घर निर्माण गरिसकेको बताउँछन्।
अहिलेसम्म हामीले पनि यसै नै भनिरहेको छौँ बाटो, अब यहीँ छ बाटो भन्ने भयो क्या। न किन्ने बेला पनि भने अहिले पनि अब यहीँबाट पछि बाटो बन्छ भन्छन् के खै, अब के हुने हो थाहा छैन। त्यसरी त खै थाहा भएन कि हामीले त ठुलो बाटो छ भनेर लियौँ, अगाडि नहर पछाडि बाटो छ भनेर अब थाहै छैन।
सुर्खेत रोडको छेउमै रहेको उक्त जग्गा बेच्नेहरूले नै बाटो भएको बताउँदै उक्त नहरको छेउछाउको जग्गा धमाधम बेचिरहेका छन्। यसरी अवैधानिक रूपमा घर निर्माण भइरहेका छन्। यहाँ मात्रै होइन, सुर्खेत रोडको छेउमा रहेको डुडुवाको नहर पनि अतिक्रमणमा परेको छ। यो नहरमा गत वर्षदेखि नै निरन्तर सिक्टाको पानी बगिरहेको छ, तर नहर हेर्दा फोहोर फाल्ने नाला जस्तै देखिएको छ। स्थानीयले कतै फोहोर फालेको देखिएको छ भने कतै भौतिक संरचना निर्माण गरेर नहर अतिक्रमण गरेको पाइएको छ। यो नहरको छेउमै रहेका ठूला उद्योग दुक्कड ग्रुप, बागेश्वरी आइरन, टाटा मोटर्स, नमस्ते रेस्टुरेन्ट लगायतका अगाडि बगिरहेको नहर अतिक्रमणमा परी साँघुरो देखिएको छ। कतै ती उद्योग व्यवसायमा जानका लागि ह्युम पाइप राखेर निर्माण भएका पुलका कारण नहरमा आएको ठूलो पानी बग्नमा समस्या देखिएको छ। पार्वतीपुरदेखि राजाचोकसम्म आइपुग्दा सडक छेउमा रहेको सिक्टाको यो नहरमा पानी बगेको छ, तर स्थानीयको अतिक्रमणका कारण पानी सहज रूपमा बग्न सकेको छैन। सिक्टाले धेरै पानी नहरमा छोडेको खण्डमा कुनै क्षेत्र यही पानीले डुबानमा पर्ने देखिन्छ भने कुनै क्षेत्रमा किसानको खेतसम्म पानी नै नपुग्ने देखिएको छ।
नहरले चाहिँ खासै अब यहाँको नजिकको मान्छेलाई हैन गाह्रै हुन्छ, बर्खा याममा हैन धेरै पानी हुन्छ। अब त्यो नहरले गर्दा अलि चाहिँ साँघुरो अलि ठुलो भइदियो भए त अलि ठिकै हुन्थ्यो। अरू मान्छेले यस्तो बारीको धेरै ठुलो भइदियो भए अलि चाहिँ मान्छे नजिकको मान्छेलाई सजिलो हुन्थ्यो। चाहिँ ठुलै हुनुपर्छ, किनभने नहर ठुलो भएपछि त अब हामीलाई पनि सजिलो हुन्छ हैन, किनभने हाम्रो नहरको टचमै छ हाम्रो घर। अब नहर अलि साँघुरो कम भएर अलि चाहिँ हामीलाई पनि समस्या हुन्छ भनौँ न। धेरै पानी अब उताबाट धेरै पानी खोलिदियो भने त धेरै पानी भएपछि हाम्रो घरमा पनि जान सक्छ। त्यही भएर यो नहर त अलि चाहिँ साँघुरै छ, छोटै छ। यसको बारेमा त अब चाहिँ सानो हेमपाइपले त अब चाहिँ ठुलै राख्नुपर्छ, किनभने त्यो त साइज अनुसार राखिएको हुन्छ हैन। अब पहिल्यैदेखि नहर यति नै छ, त्यही भएर चाहिँ हेमपाइप पनि कुनै कुनै ठाउँमा त एउटै हेमपाइप राखेर काम चलाइराखन्।
दशकपछि किसानको खेतमा पानी पुगेको भए पनि यसलाई दीर्घकालीन बनाउनका लागि आयोजना, स्थानीय र उपभोक्ता सम्बन्धित सरोकारवाला सबैको साथ, सहयोग र समन्वयको आवश्यकता देखिएको छ। अतिक्रमण दिन प्रतिदिन बढ्दै जाँदा पनि यसलाई अनुगमन गर्न सिक्टा सिँचाइ आयोजना पनि चुकेको देखिन्छ। लामो समयसम्म आयोजना सञ्चालन नभएका कारण आफूहरू चुकेको आयोजनाका निर्देशक थापा स्वीकार गर्नुहुन्छ।
यो सुरुमा हाम्रो नहरको जुन बन्यो, लामो समय यसमा पानी चल्यो अनि बिचमा करिब तपाईको 10 वर्ष जति हामीले यसमा पानी सञ्चालन गरिरहन सकेनौँ। त्यो पानी सञ्चालन गर्न नसक्नुको कारण, मुख्य कारण के थियो भने डुडुवा सिँचाइ प्रणालीमा केही समस्या पनि भयो, त्यसमा पानीको स्रोत पनि प्रशस्त थिएन। अब त्यो बिचमा के भयो त भन्दाखेरि अब छोडेको घर जस्तो भयो। अनि हामीले चाहिँ हाम्रो त्यो बेला सिक्टा सिँचाइ आयोजनाको मुख्य चाहिँ तपाईको प्राथमिकता मूल नहर र बाँध बनाउने र राप्तीको पानीको करिब 35 किलोमिटरसम्मको नहर बनाउनेतिर हामी गऱ्यौँ। र त्यो बेला अलिकति यो अतिक्रमण बढेको हो। र अर्को कुरा के हो भने अब यो हाम्रो नहर सडकको छेउछाउमा भएको अलि मूल्यवान चिज भएको हुनाले अब त्यसमा चाहिँ सडकसँग जोडिएको अब हाम्रो नहर छ, नहर किनारामा अनि मान्छेहरूले घर जग्गा जमिनलाई अन्य प्रयोजनमा, कृषिभन्दा अन्य प्रयोजनमा प्रयोग गर्न खोज्दाखेरि उहाँहरूलाई जाने पुल चाहियो, पुलेसा चाहियो। त्यो कारणले गर्दा हजुरले भने जस्तै कसैले ह्युम पाइप राखिदिने, कसैले त्यहाँ भएको माटोलाई अन्यत्र प्रयोग गर्ने भएको हो। र अहिले हामीले त्यो चाहिँ अतिक्रमणलाई कम गर्नको लागि विभिन्न सरोकारवालाहरूसँग छलफल गरिरहेका छौँ। सञ्चार माध्यमहरूबाट चाहिँ हाम्रो चाहिँ अतिक्रमण भएको नहरहरूलाई चाहिँ अब अतिक्रमण गर्न मिल्दैन भनेर पनि हामीले सूचना प्रवाह गरिरहेका छौँ। र अहिले केही न केही अब त्यो नहरमा को जमिनलाई अतिक्रमण गर्नु हुँदैन, नहरमा जथाभावी संरचना बनाउन पाइँदैन भन्ने एउटा मतलब एउटा सूचना चाहिँ त्यहाँ पुगेको हामीले महसुस गरेका छौँ। तर अझै पनि त्यसमा हटाउनलाई समस्या अझै छन् र मुख्य रूपमा हाम्रो नहर अब चाहिँ नियमित चल्दै गयो भने हामीलाई लाग्छ अतिक्रमण पनि कम हुँदै जान्छ।
यसै विषयमा स्थानीय तह र आयोजना सञ्चालन गर्ने निकायबीच छलफल भइरहेको कोहलपुर नगरपालिकाका मेयर बताउनुहुन्छ।
करिब करिब यो सिक्टा नहरको चाहिँ दायाँ बायाँ अतिक्रमण गरेर बस्ने कुराहरू चाहिँ मोटामोटी रूपमा चाहिँ केही जानकारी छ नभएको होइन, यसै सुनेको छु, त्यो सुनेकालाई नै जानकारी भन्नुपर्छ। तर चाहिँ यसको बारेमा त्यही सुनेको आधारमा मैले सिक्टाको आयोजना प्रमुखसँग कुरा पनि गरेको छु। मलाई फुर्सद भएको बेला म सम्झिन्छु, तपाईँ जसरी भए पनि आइदिनुहोस्, तपाईँको एरिया कति हो, दायाँ बायाँ चाहिँ नहरको चाहिँ यो जुन माथिबाट चाहिँ ढक्कन लगाइएको छ, अन्डरग्राउन्ड गरिएको छ, त्योभन्दा बाहिर चाहिँ यता कति मिटर हो, यता कति मिटर हो, तपाईँले चाहिँ छुट्याइदिनुहोस्, त्यही ठाउँमा आएर बसौँ। र ताकि मैले भन्दा जनताले विश्वास नगर्ला, तपाईँले भन्दा हाम्रो चाहिँ अधिकरण भएको जमिन यति हो, यो नहरदेखि बाहिर यति मिटर छ, दायाँ यति मिटर छ, बायाँ यति मिटर छ भनेर भनिदिउँ। हामी तपाईँ र म चाहिँ एकचोटि त्यही ठाउँमा हाम्रो चाहिँ रोड क्रस गरेको के अरे सिक्टा नहर र रोड क्रस गरेको चाहिँ त्यो त्यही ठाउँमा चाहिँ उभिएर हामी जनतासँग अलिकति कुरा गरौँ। किनभने मेरो आँखाले पनि देखेको छु, यो के अरे अन्डरग्राउन्ड गरेको नहरको भागसँगै जोडेरै घर अलिकति 2 मिटर 3 मिटर पछाडि छ भने पनि टिनको छानो फेरि चाहिँ सडक के अरे नहरसँगै जोडेर चाहिँ राखिएको छ, त्यो मैले देखेको छु। तर यसबारेमा मैले चाहिँ आयोजना प्रमुखसँग पनि कुरा गरेको छु। अब जहाँसम्म फुर्सद भएको बेला मैले बोलाएर उहाँसँग सँगै बसेर यसको सीमाहरू चाहिँ के हो कसो हो भन्ने प्रश्न हुने र त्यहाँका चाहिँ अगल बगलका जनताहरूलाई बोलाएर पनि स्पष्ट पार्ने चाहिँ कुरामा मैले चाहिँ सोच बनाएको छु। अब जहाँसम्म छिटै त्यो व्यवस्थापन गर्नेतर्फ मैले चाहिँ आयोजना प्रमुखलाई बोलाएर नै गर्छु।
हाल कोरोनाको प्रभावका कारण सबै क्षेत्रको उत्पादन घटेको छ। कृषि क्षेत्रको उत्पादन बढाउन सकिने सम्भावना मात्रै रहेको बताउँदै सिक्टा सिँचाइ मूल उपभोक्ता समितिका अध्यक्ष शालिग्राम डाँगी कृषि उत्पादन बढाउन सिँचाइ सुविधा हुनुपर्नेमा जोड दिनुहुन्छ। यसलाई दीर्घकालीन बनाउनका लागि पहल थाल्नुपर्ने उहाँको भनाइ छ।
मैले के भन्ने गरेको छु भने यो पानी जुन चलाइएको छ त्यो हाम्रो लागि अमृत हो। किसानको लागि हामीलाई अरूसित सरोकार छैन, पानीसित सरोकार छ। त्यही मध्येमा चाहिँ नि के भयो भने यो डुरुवा सिँचाइ योजनामा चाहिँ नि के भयो भने ठाउँ ठाउँ अतिक्रमण गरियो र किसानको मर्म उहाँहरूले नबुझ्या हो कि होइन। किसान भनेको कस्तो हुन्छ, जो देशमा किसान बलियो हुन्छ सरकार बलियो हुन्छ। जस्तै अब यतातिर अब पुरैनी पुरैना शाखामा पनि अवरोध छ र गयो उता पिप्रवा चौकदेखि उता पश्चिमतिरको अनि चाहिँ नि शाखा पनि चाहिँ नि ठाउँ ठाउँ अवरोध भया छ र पानी चल्या छ, बडा मुस्किलले पानी चल्या छ। र त्यसले गर्दाखेरि कोहीले घर टहरा बनाइदिने, कोहीले पुल बनाइदिने, कोहीले चाहिँ नि नगरपालिकाहरूले चाहिँ नि यो नक्सा पास गरिदिने, त्यो परम्पराले अलिकति हामी किसानलाई अलिकति समस्या भइरहेछ। हामी आशावादी धेरै छौँ, यो सिक्टा सिँचाइ आयोजनाले हाम्रो किसानको आमूल परिवर्तन हुन्छ भन्ने हामीले आशा लिएका छौँ। तर अवरोध भएको लाई छिटोभन्दा छिटो यसलाई चाहिँ नि अवरोध हटाएर किसानको खेतमा पानी पुगाउनुपर्छ भन्ने मेरो आशा छ। डुरुवा नहर पहिलेबाट 20 सालमा उद्घाटन भएको नहर हो। यसमा बिचमा चाहिँ नि यसको पानीको चाहिँ नि मूलहरू सुके डुरुवामा, त्यसले गर्दाखेरि यो जहाँ फोहोर फालिन्छ त्यहाँ पानी आफै सुक्दो रहेछ र त्यसले गर्दाखेरि यो बिचमा नहर चलेन 10-15 वर्ष अघि, त्यसले गर्दाखेरि अलिकति समस्या आयो। अहिले के भइदियो भने हाम्रो यो पानी चल्दैन, उहाँहरूले त्यही प्रश्न गर्नुहुन्छ, पानी चल्दैन हामीले अवरोध गरे के भयो त भन्ने कुरा उहाँहरूलाई सोचाइ पर्यो र अहिले पानी चलिराखेको छ। अब हामीले 12 महिना किसानलाई पानी दिनुपर्छ र कहीँ चाहिँ नि अब ढल गिराइदिने र कोही चाहिँ नि अब बाटो बनाइदिने र कहीँ घर बनाइदिने र धेरै अवरोधहरू भइरहेछ। किसानको मर्मलाई उहाँहरूले सायद बुझ्नु भएको छैन जस्तो मलाई लाग्छ र त्यसले गर्दाखेरि मैले अघि नै नाम लिएँ, पुरैना पुरैनी शाखा, राधेपुर शाखा छ, त्यसलाई सफा गरेर पानी चाहिँ चलाउने काम भएछ र अहिले चाहिँ नि धेरै किसानहरूको चाहिँ नि धानमा वृद्धि भयो, गहुँ खेतीमा पनि पानी चलिरहेछ, यो अवरोधको बावजुद पनि पानी चलिराखेको छ र हामी आशावादी छौँ यो सिक्टा सिँचाइ आयोजनाको यो अवरोध हटाएपछि यो मैले लिएका नामहरू तल बोर्डरसम्म यतातिर पुरैनी पुरैना शाखाको जान्छ भने राधेपुर शाखाको पनि तलैसम्म पानी पुगेर किसानले राम्रो उन्नति गर्नुहुन्छ, खेती गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु।
यो आयोजनालाई प्रभावकारी र दीर्घकालीन रूपमा सञ्चालन गर्नका लागि स्थानीय जनप्रतिनिधि लगायत सरकारवालासँग समन्वय गरेर अघि बढ्ने तयारी गरेको छ।
गोल्छा चोक जुन भन्नुभयो, एकदम नाम चलेको चोक, यो के हो भने पश्चिम मूल नहरको राजमार्गसँग जहाँ क्रस गर्छ, जस्तो हाम्रो राजमार्ग हाम्रो जुन कोहलपुरदेखि नेपालगञ्ज आउने बाटो पूर्व मतलब उत्तरबाट दक्षिण आयो, हाम्रो मूल नहर पूर्वबाट पश्चिम जाने बेलामा त्यो चोकमा हामीले चाहिँ त्यहाँको जमिन, त्यहाँको अलिकति बस्तीलाई व्यवस्थित हो, मतलब अप्ठ्यारो नपरोस् भनेर हामीले हाम्रो नहरलाई एक किसिमको सुरुङ जस्तो बनाएर माथि स्ल्याब हालेर त्यहाँ क्रस गराएका छौँ। अब त्यो भइसकेपछि अब त्यो राजमार्गसँग अनि त्यो गर्दाखेरि हाम्रो स्ल्याब पनि एउटा हाइवे जस्तै देखिन्छ। त्यो हुँदाखेरि त्यसको चोकको वरिपरि अहिले अलिकति त्यही सडकलाई सडकको रूपमा प्रयोग गरेर केही घरहरू बनाएको अवस्था छ। र त्यो विषयमा हामीले सरोकारवालाहरूसँग, स्पेसल्ली हाम्रो कोहलपुरको जनप्रतिनिधि मेयर साहबहरूसँग नै बसेर यो नहरकोसँग जोडिएको ठाउँमा घर बनाउने नक्सा पास नगरिदिनु हुन भनेर हामीले अनुरोध गरेका छौँ। र अहिले त्यसपछि केही घरहरूको नक्सा पास हुने काम बन्द भएको छ भन्ने हामी सूचना पाएका छौँ। र त्यसको खास समस्या भनेको अहिले अब त्यो नहर छेउमा जुन घरहरू बन्यो, त्यो घरहरू बन्दै गर्दाखेरि पछि हाम्रो नहरको सञ्चालनमा, मर्मत सम्भारमा, हाम्रो चाहिँ नहरको चाहिँ जुन मर्मत सम्भार गर्ने हामी जुन गाडीहरू, हेभी इक्विपमेन्टहरू लग्छौँ, त्यसको लागि अवरोध हुन सक्ने सम्भावना भएको हुनाले अहिले हाम्रो त्यो ठाउँमा भएको जमिनलाई हामीले हाम्रो जमिनको रेखाङ्कन छुट्याएर त्यहाँ हामीले तारबार लगाउने समेतको हामीले प्लानिङ गरेका छौँ। केही समयमा हामीले त्यो तारबार लगाएर त्यो क्षेत्रलाई संरक्षण गर्छौँ। यो अहिले हाम्रो यो यसको चाहिँ यसले राष्ट्रिय नीतिमा समेत असर गर्ने खालको यो एउटा इस्यु हो। किनभने हामीले नहर बनाउँदै गर्छौँ, थुप्रै पैसा खर्च भएछ, मैले अघि भनिहालेँ। त्यो कृषियोग्य जमिनमा अहिले त्यसलाई टुक्रा टुक्रा गरेर जुन यो घडेरी बनाउने समस्या यो यहाँको मात्रै होइन, एउटा राष्ट्रिय समस्या नै हो। अब यो चिजबाट हामी अछुतो छैनौँ, एउटा विषय छ। यसलाई अब जुन हामीले नक्सा पास गराएको छैनौँ भनेर स्थानीय पालिकाले भनिरहेको छ, हामीले नहरको जमिनको वरिपरि चाहिँ यो घर घडेरी बनाउन पाइन्न भनेर जुन भनेको हामी भनिरहेछौँ। र यदि कसैले त्यो दुइटै चिजलाई मतलब नटेरिकन यदि घर बनाउनुहुन्छ भने उहाँहरू चाहिँ सार्वजनिक मतलब यो अपराध गरेको अपराधबाट उहाँहरू चाहिँ दण्डित हुने अवश्यम्भावी छ, उहाँहरू दण्डित हुनुहुन्छ। र हामीले सूचना दिने काम गरिरहेछौँ, टाइम राखेर हामीले सूचना दिएका छौँ। यदि केही चिज बनेको छ भने त्यो संरचना हामीले भत्काउँछौँ र त्यहाँ हामीले हाम्रो जमिन, हाम्रो जुन सिक्टा सिँचाइ आयोजनाको जुन जमिन हो त्यो जमिनलाई हामीले संरक्षण गरेर नहरको रूपमा प्रयोग गर्नतिर हामी तत्पर छौँ। मेयर साहब र हाम्रो बिचमा एकदम सहकार्य र छलफल भइरहेछ र उहाँले यो यस्तै किसिमको छलफलमा यदि यो विषय पोहोर साल नै यदि उठेको भए हामीले चाहिँ यसलाई अझै त्यसमा अलिक केही जुन घरहरू बने त्यो पनि हामीले नियन्त्रण गर्न सक्थ्यौँ। यो विषयवस्तु हामीलाई अलि ढिलो थाहा भयो भनेर उहाँले पनि स्वीकारेको अवस्था पनि हो। तर अहिले हामी यो सहकार्य गरेर यो मतलब कसैलाई पनि धोका भएर नहरको छेउमा, किनभने व्यक्तिले घर बनाउने प्रयोजनलाई जुन जमिन लिन्छ पछि त्यसमा बनाउनु नपर्दा उहाँलाई पनि व्यक्तिगत रूपमा समस्या कसैलाई पऱ्यो भने त्यो हाम्रै समस्या हो। तर त्यसको एउटै मात्रै मैले देखेको उपाय के हो भने उहाँहरूलाई समयमा हामीले सुसूचित गराउनु हाम्रो मुख्य कर्तव्य हो जस्तो लाग्छ।
आयोजना पूर्ण रूपमा सञ्चालनमा आएपछि बाँकेका 46,715 घरधुरी लाभान्वित हुनेछन्। यति ठूलो र गौरवको आयोजनालाई निरन्तर सञ्चालन गर्नका लागि सरकारवाला सबैले आआफ्नो क्षेत्रबाट जिम्मेवार बन्न आवश्यक छ।